त्यही भएर साइडमा बसेको। बसमा ए आइसक्नु भएछ।
आउनु न। ल thank you. ल once again.
सरलाई यहाँ सरलाई सर।
त्यो गाडीबाट दबाई लिएर आउनु, गाडीमा दबाई।
समस्या के हो?
40-50 को आउनु त, 40-50 को।
सन्माया।
एकछिन यहाँ एकछिन पछि आउनु।
होइन कि होइन, उहाँ होइन, यहाँ यता बस्नु, यता यता। ल यता बस्नु आमा, यता बस्नु त।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म युवा बौद्ध संघको सहसचिव तथा आजको कार्यक्रम सञ्चालिका प्रीति बुद्धाचार्यको तर्फबाट नमस्कार र न्यानो अभिवादन। 2569औं बुद्धजयन्तीको पावन अवसरमा युवा बौद्ध संघले आज मिति 2082 साल वैशाख 27 गते मादी गाउँपालिका वडा नम्बर 7 छाचोक कास्कीमा स्थित श्री धनुवास माध्यमिक विद्यालयमा नि:शुल्क स्वास्थ्य शिविर आयोजना गर्न गइरहेको छ। हामी यो फर्मल कार्यक्रमलाई सकेसम्म छोटो बनाउने प्रयास गर्दैछौँ। हामी आसन ग्रहणतर्फ लाग्छौँ। आसन ग्रहणको लागि म धर्मानुशासक धर्मशिला बुद्ध विहारका प्रमुख श्रद्धेय भन्ते धजवन्तज्यूलाई अगाडि स्टेजमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजको कार्यक्रमका सभा अध्यक्ष तथा युवा बौद्ध संघका अध्यक्ष श्री कमला थापाज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साधु साधु साधु। त्यस्तै गरी आजको कार्यक्रमको प्रमुख अतिथि मादी गाउँपालिकाका अध्यक्ष देवी जङ गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साधु साधु साधु। त्यस्तै गरी हाम्रो विशेष अतिथि मादी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष दुर्गा बहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजको यस नि:शुल्क स्वास्थ्य शिविरका संयोजक वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर भाइरत्न शाक्यज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रमको सहसंयोजक युवा बौद्ध संघका सदस्य रवि उदासज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मादी गाउँपालिका स्वास्थ्य शाखाका प्रमुख श्री गोपाल चन्द्र बरालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। युवा बौद्ध संघका निवर्तमान अध्यक्ष तथा दन्तरोग विशेषज्ञ डाक्टर विनिता बज्राचार्यज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाड जोड्ने तथा नशारोग विशेषज्ञ डाक्टर यज्ञमान शाक्यज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्त्री रोग विशेषज्ञ डाक्टर छममाया पुनज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जनरल फिजिसियन डाक्टर किशोर भण्डारीज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जनरल फिजिसियन डाक्टर विनोद बरालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ मादी आधारभूत अस्पतालका प्रमुख पनि हुनुहुन्छ। रेडियोलोजिस्ट डाक्टर राजु राज जैसीज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। स्टेजमा आइदिनु होला। नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर एलिसा सुर्खेतीज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर अशोक महतोज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मेडिकल अफिसर डाक्टर अश्विन कायस्थज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी बाल रोग विशेषज्ञ डाक्टर अमन कुमार झाज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। पोखरा मेडिकल हलका सञ्चालक श्री विष्णु कायस्थज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। ल्याब प्याथोलोजिस्ट अरुण कुमार झाज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। श्री धनुवास कालिका माध्यमिक विद्यालयका प्रधानाध्यापक गोपाल सापकोटाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मादी गाउँपालिका स्वास्थ्य शाखाका प्रतिनिधि दौलत बहादुर केसीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी युवा बौद्ध संघका पूर्व अध्यक्ष श्री विक्रम बुद्धाचार्यज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ल्याब असिस्टेन्ट सरस्वती घरती छेत्री तथा दिनेश अम्गाईज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सिएमए याम कुमारी गुरुङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनमी खुसबु राईज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सी अहेब हरि बहादुर गुरुङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हेमु अधिकारीज्यू, निखी श्रेष्ठज्यू, प्रशान्त मगरज्यू, रोशन खत्रीज्यू, धन बस्यालज्यू, सुनिता भुजेलज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन बुद्ध गुरुङज्यू, उषा थापा। पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा सदस्य श्री गीता नेपालीज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि। त्यसै गरी युवा बौद्ध संघका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, परीक्षण गर्न आउनुभएका मान्यजन तथा उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब भने हामी पञ्चशीलतर्फ लाग्छौँ। पञ्चशील प्रदान गरिदिनु हुनको लागि धर्मानुशासक तथा धर्मशिला बुद्ध विहारका विहार प्रमुख श्रद्धेय भन्ते ध्वजवन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण श्रद्धालु महानुभावहरू, आज हामी 2569औं बुद्धजयन्तीको समारोहमा त्रिसंयोगले युक्त भएको भगवान बुद्धको जन्म, उहाँ भगवान बुद्धको बोधिलाभ र उहाँ भगवान बुद्धको महापरिनिर्वाण र उहाँ भगवान बुद्धले नै प्रतिपाद गर्नुभएको यो गिलानङ उपठाय सोमङ उपठाय, जसले रोगीको सेवा गर्दछ उसले मेरो सेवा गरेको हुन्छ भन्ने त्यही वचनलाई शिरोधार्य गर्दै आज हामी यस मादी गाउँपालिकामा यो स्वास्थ्य शिविर कार्यक्रम लिएर आइराखेका छौँ र यस पवित्र शुभ कार्यलाई शुभारम्भ गर्नु अगाडि शरीर, वचन, मन यो तिनै द्वारबाट शुद्ध भई यो पुनित कार्य सम्पादन गरौँ भनी बौद्ध परम्परा अनुसार शरणागत भएर पञ्चशील ग्रहण गर्नको निम्ति यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्णले साधुवाद व्यक्त गर्नुभई मैले भने जस्तै नमो तस्स भन्दै जानुहोला। सबैले दुई हात जोडेर एकपटक सबैले साधुवाद दिनुहोला। अनि यहाँ उपस्थित हुनुभएका तपाईँहरू सबैले अब मैले भने जस्तै भन्नुहोला। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। तो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। द्वितीयंपि संघं शरणं गच्छामि, ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। प्राणी हिंसा नगर्ने शिक्षापदलाई ग्रहण गर्दछु। अदिन्नादाना वेरमणि शिक्षापदं समादियामि। म चोरी कार्य नगर्ने शिक्षापदलाई ग्रहण गर्दछु। कामेषु मिच्छाचार वेरमणि शिक्षापदं समादियामि। म व्यभिचार नगर्ने शिक्षापदलाई ग्रहण गर्दछु। मुसावादा वेरमणि शिक्षापदं समादियामि। म असत्य नबोल्ने शिक्षापदलाई ग्रहण गर्दछु। सुरा मेरय मज्ज पमादठाना वेरमणि शिक्षापदं समादियामि। म मद्यपान सुरापान नगर्ने शिक्षापदलाई ग्रहण गर्दछु। तिसरणेन सहं पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अप्पमादेन सम्पादेथ। साधु साधु साधु।
अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी दीप प्रज्वलनतर्फ लाग्छौँ। दीप प्रज्वलन गरिदिनु हुनको लागि धर्मानुशासक धर्मशिला बुद्ध विहारका विहार प्रमुख श्रद्धेय भन्ते ध्वजवन्तज्यू, त्यस्तै गरी प्रमुख अतिथि मादी गाउँपालिकाका अध्यक्ष देवी जङ गुरुङज्यू, मादी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष दुर्गा बहादुर गुरुङज्यू र आजको यस कार्यक्रमका सभाध्यक्ष कमला थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
शाक्यज्यूलाई पनि दीप प्रज्वलन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
साधु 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 साधु।
साधु साधु।
धन्यवाद। अब हामी मन्तव्यतर्फ लाग्छौँ। कार्यक्रमको बारे छोटो प्रकाश पारिदिनु हुनको लागि र स्वागत मन्तव्य प्रदान गरिदिनु हुनको लागि आजको यस कार्यक्रमको सहसंयोजक र युवा बौद्ध संघका सदस्य श्री रवि उदासज्यूलाई स्टेजमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
2569औं बुद्धजयन्तीको पावन अवसरमा युवा बौद्ध संघद्वारा आयोजित नि:शुल्क स्वास्थ्य शिविर तथा नि:शुल्क औषधि वितरण कार्यक्रमका सभापतिज्यू तथा यस ड्यासमा सम्पूर्ण उपस्थित सम्पूर्णमा म हार्दिक स्वागत गर्न चाहन्छु। युवा बौद्ध सङ्घ 2052 सालमा स्थापना भई हाल अहिलेसम्म पनि हरेक वर्ष स्वास्थ्य शिविर, नि:शुल्क स्वास्थ्य शिविर तथा नि:शुल्क आँखा शिविर गर्दै आइरहेको म यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। युवा बौद्ध सङ्घ एउटा धार्मिक संस्था भइकन पनि हामी यसरी नै विभिन्न गाउँठाउँमा गई स्वास्थ्य शिविर या त आँखा शिविर गर्दै आइरहेको म यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यसरी नै हाम्रो स्वास्थ्य शिविरमा यहाँ सम्पूर्णलाई हार्दिक हृदयदेखि नै स्वागत गर्न चाहन्छु। धन्यवाद।
अब अर्को मन्तव्य प्रदान गरिदिनु हुनका लागि आजको यस कार्यक्रमको संयोजक डाक्टर भाइरत्न शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धर्मशिला बुद्ध विहार नदीपुर पोखराका धर्मानुशासक श्रद्धेय भन्ते ध्वजवन्तज्यू, यस मादी गाविस प्रमुखज्यू, यस स्कुलका प्रधानाध्यापकज्यू, वडा अध्यक्षज्यू तथा युवा सङ्घका अध्यक्षज्यू र युवा सङ्गठनका साथीहरू र आजको नि:शुल्क स्वास्थ्य शिविर तथा औषधि वितरण कार्यक्रममा स्वास्थ्य सेवा दिन पाल्नुभएका सम्पूर्ण चिकित्सकज्यूहरू, युवा बोर्ड सङ्घका अन्य साथीहरू र आजको शिविरमा स्वास्थ्य लाभका लागि आउनुभएका मादी गाविस बासिन्दाहरू र उपस्थित महिला तथा सज्जनवृन्द, म अब धेरै लामो नबोलिकन छोटोमा म आज हामीले आजको यो स्वास्थ्य शिविर कार्यक्रममा के के सेवा दिन गइराखेका छौँ त्यसको बारेमा म केही जानकारी गराउन चाहन्छु। आज बालरोग बच्चाहरूको लागि म स्वयं डाक्टर भाइरत्न शाक्य उपस्थित भएको छु। साथमा अमन है, अनि डाक्टर अमन कुमार झा, हामी दुईजना बालरोगको सेवा दिइराखेका छौँ। हड्डी तथा नसा रोगको सेवा डाक्टर यज्ञमान शाक्यले दिनुहुनेछ र स्त्रीरोग विशेषज्ञको रूपमा डाक्टर छममाया पुन हुनुहुन्छ र फिजिसियनमा डाक्टर किशोर भण्डारी, विनोद बराल र मेडिकल अफिसर अश्विन कायस्थले सेवा दिनुहुनेछ। दाँतको रोगको लागि चाहिँ डाक्टर विनिता बज्राचार्य हुनुहुन्छ। नाक कान घाँटीको लागि चाहिँ डाक्टर एलिसा सुर्खेती र डाक्टर अशोक महतो आउनुभएको छ र भिडियो एक्सरे सेवा पनि हामी प्रदान गर्दैछौँ र भिडियो एक्सरेको लागि भिडियो एक्सरेको डाक्टर राजु राज जैसी हुनुहुन्छ र ल्याबको लागि चाहिँ हाम्रो श्री अरुण कुमार झा र दिनेशजी हुनुहुन्छ। र ल्याब सम्बन्धी आज हामीले साधारण दिशा जाँच, साधारण पिसाब जाँच र एउटा साधारण रगत जाँच। साधारण रगत भनेपछि हामीले मतलब चाहिँ haemoglobin, total count, differential count भन्छु। जिउमा रगत कति छ, सेतो रगत कतिको छ, रातो रगत कति छ भनेर सो परीक्षण गर्नेछौँ। र अर्को कुरो खास गरेर मतलब चाहिँ चिनी रोग सम्बन्धी थाहा पाउनुको लागि हामीले ब्लड सुगर पनि हामी जाँच गर्दैछौँ र किडनी सम्बन्धी केही रोगको पनि स्क्रिनिङ गर्ने हिसाबमा हामीले चाहिँ ब्लड युरिया र सेरम क्रिएटिनिनको पनि जाँचको व्यवस्था गरेका छौँ। र हामीले मतलब चाहिँ फार्मेसीको लागि पनि मतलब थुप्रै औषधिको व्यवस्था गरेका छौँ र फार्मेसीमा फार्मेसीको टिमले तपाईँहरूलाई सेवा दिनुहुनेछ। तर मैले आजको यो मतलब चाहिँ उसमा हामीले आजको कार्यक्रममा औषधि वितरणको लागि चाहिँ थुप्रै औषधि कम्पनीहरूले चाहिँ औषधि प्रदान गर्नुभएको छ। म ती कम्पनीहरूको नाम एकचोटि म वाचन गर्न चाहन्छु। Siddhartha pharma, Nepal pharmaceutical, Mapra, Centaur, Nova Genetica, Sinka, Sun Pharma, Himalayan, SKF, Leven, Prime, Alembic, Indochemie, Indoco, DJPL, National, Apex, CTL, Microlab, Florid, Aristo, Orion, Ipca, Blue Cross, Raptapos, Acme, Glenmark, Lomus, Accord, Win Medicare, Alkem र टाइम। हामीले उहाँहरूलाई मतलब चाहिँ औषधि प्रदान गरिदिनु हुन भनेर आज हाम्रो कार्यक्रमको लागि भनेर चाहिँ रिक्वेस्ट लेटर पठाएका थियौँ र उहाँले मतलब आफ्नो कम्पनीबाट नै औषधिको प्याक गरेर पुरा पठाएर चाहिँ व्यवस्था गरिदिनु भएको छ। किनभने मतलब स्वास्थ्य परीक्षण मात्र गएर यदि हामीले मतलब चाहिँ बिरामीलाई औषधि दिनु पाएनौँ भने त्यो पूर्णता हुँदैन। त्यसले गर्दाखेरि औषधिको पनि पर्याप्त व्यवस्था छ र औषधि लिने बेलामा पनि तपाईँले राम्रोसँग कसरी खाने, मतलब चाहिँ कुन औषधि कसरी खाने राम्रोसँग डिटेलमा बुझ्नु होला। र म यति भन्दै अन्तमा यहाँ स्वास्थ्य लाभको लागि उपस्थितमा थुप्रै गाविसवासीहरू उपस्थित भइसक्नु भएको छ। त्यसले गर्दाखेरि ढिलो नगरिकन यो हामी छिटो स्वास्थ्य परीक्षणमा लाग्न जाँदैछौँ र सबैले आफ्नो पालो कुरेर राम्रोसँग परीक्षण गराई स्वास्थ्य लाभ गरिदिनु हुन अनुरोध गर्दछु।